नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा म उपेन्द्र बस्नेतको। 2065 साल जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य गरी नेपाललाई सङ्घीय गणतान्त्रिक मुलुक घोषणा गरेको आज 15 वर्ष पुरा भएर 16 वर्षमा प्रवेश गरेको छ। गणतन्त्र आएपछि नेपाली जनताले के पाए र के नेपाली जनताले चाहेको गणतन्त्र यस्तै थियो? आज हामी यिनी विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि वरिष्ठ अधिवक्ता डिलीराज धिताल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद।
नेपाली जनताले खोजेको गणतन्त्र यस्तै थियो कि अलि फरक थियो?
यो गणतन्त्र आउनभन्दा पहिला नेपालमा संवैधानिक राजतन्त्र थियो। संवैधानिक राजतन्त्रसँग जनता सहमत हुन सकेन र विगतमा 2007 सालदेखि नै नेपालमा आन्दोलन भए गणतन्त्रका लागि र 2047 सालसम्म आइपुग्दा मुलुकको सक्रिय राजतन्त्र समाप्त भयो 2047 सालको संविधानले। त्यसपछि पनि जनताका समृद्धिका चाहना, शहीदहरूका आकांक्षा र मुलुकको समग्र विकास र समावेशितालाई त्यो संवैधानिक राजतन्त्र भएको संविधानले समेट्न सकेन। मुलुकमा विभिन्न कोणबाट राजतन्त्रको विरुद्ध जनताको समृद्धिको लागि, समावेशिताको लागि, गणतन्त्र स्थापनार्थ विभिन्न कोणबाट आन्दोलन भए। त्यसै सिलसिलामा माओवादीको जनयुद्ध जंगलबाट सुरु भयो। संवैधानिक अथवा शान्तिपूर्ण आन्दोलन अन्य पार्टीहरूले सहर केन्द्रित गर्न थाले। दुवैको एकाकार अवस्था भएर 2062-63 को आन्दोलन भयो। यसको पृष्ठभूमिमा राजतन्त्रलाई आजको दिनमा 2065 साल जेठ 15 गतेका दिन वैधानिक रूपमा विदाई गरियो र त्यो विदाई सँगसँगै मुलुकको मुहार फेर्ने या यसको शासकीय रेजिमले अथवा शासनले मुलुकका जनताका चाहनालाई, उनीले सोचेको नेपाल, उनीले सोचेको समृद्धि, उनीहरूले सोचेको समावेशितालाई आत्मसात गर्दै 2072 सालमा नेपालमा संविधान बन्यो। यद्यपि यो संविधान सबै किसिमले स्वीकार्य भएन, तर पनि यो संविधानको एउटा ब्युटी अथवा एउटा सुन्दरता के हो भने यसमा 90% भन्दा धेरै जनताका प्रतिनिधिहरूले स्वीकार गरे अथवा यसलाई सिग्नेचर गरे अथवा यसलाई समर्थन गरे, केहीले आत्मालोचना गरे। त्यो संविधानलाई हामीले एउटा सुदूर स्वर्णिम भविष्यको लागि प्रयोग गर्दै थियौँ। यो बीचमा पनि फेरि आन्दोलन भए। यो संविधानलाई प्रयोग गर्ने सिलसिलामा विभिन्न किसिमका जनताले नखोजेका, जनताले नचाहेका, संविधानको मर्मभन्दा बाहिर, संविधानले लेखेको, संविधानले उल्लेख गरेका प्रावधानहरूको विरुद्धमा मुलुकमा धेरै ठुला अपराधहरू भए। ती अपराधहरू कुशासनको नामले अहिले चिनिन्छन्। आज कुनै पनि पार्टी यो कुशासनको दलदलमा नफसेको भेटिँदैन। हामीले दिनदिनै सुन्ने गरेका छौँ। मुलुकका मूर्धन्य मान्छेहरू मात्र होइन, राजनीतिमा, शासन व्यवस्थामा मन्त्रालय सम्हालेका उप प्रधानमन्त्री समेत भएका मान्छेहरू भ्रष्टाचारको मुद्दामा अथवा भ्रष्टाचार गरेको आरोपमा अहिले मुद्दामा छन्। योभन्दा पहिला पनि केही मान्छेहरू जसले मुलुकको बागडोर चलाए ती मान्छेहरू जेल बसिसकेको अवस्था छ। मुलुकले चाहेको अथवा जनताले चाहेको, हामी आन्दोलनकारीले चाहेको यो थिएन।
कस्तो थियो चाहेको? के थियो जनताले चाहेको कुरा?
हामीले चाहेको के हो त भने हामीले एउटा राजा जसलाई हामीले संविधान अन्तर्गत राखेका थियौँ, त्यो राजालाई पनि हामीले किन मन पराएनौँ भने त्यो राजासँग एउटा पारिवारिक रोल थियो या संविधानले उसलाई चुनावबाट अथवा निर्वाचनबाट त्यो डायनेस्टिकल, त्यो सन्तानदेखि सन्तानसम्मको राज्यलाई हामीले मन पराएनौँ र त्यो राज्यलाई मन नपराउँदाखेरि हामीले फेरि अरू कुरा के खोज्यौँ भने मौलिक अधिकारहरू पनि अझ प्रशस्त गरिनुपर्छ, समावेशिताको लोकतन्त्र यहाँ लागू हुनुपर्छ, संघीयता अथवा विभिन्न किसिमका सरकार, सिंहदरबार हाम्रो घरसम्म पुग्नुपर्छ भन्ने हामीले संविधान बनायौँ। त्यो संविधानको कार्यान्वयन इमान्दारिताका साथ यहाँ न्यायिक सर्वोच्चताका कुराहरू छन्, कार्यकारिणी कर्तव्यका कुराहरू छन्, व्यवस्थापकीय जनताका चाहनाहरू बोल्ने कुराहरू छन्। त्यो संसद र त्यो राज्यमा, त्यो सरकारमा बस्ने मान्छेहरू यति अपराधी होलान्, यति विधि संविधानको मर्ममाथि प्रहार गर्लान्, यति विधि जनताका चाहनाभन्दा बाहिर जालान् भन्ने सोचिएको थिएन। हामीले सोचेको समृद्धि, हामीले खोजेको हक, हामीले खोजेको संविधान, हामीले खोजेको न्यायालय, हामीले खोजेको राजनीतिज्ञ यस्तो होला। र इभेन आज जननिर्वाचित यद्यपि संसदबाट राष्ट्रपति बनाउने हाम्रो कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था छ, यद्यपि उठिराखेको छ कुरा प्रत्यक्ष राष्ट्रपति बनाउनु पर्छ कि भनेर, तर पनि यो संसदबाट पुगेको नेपालीको छोरो, समाजमा रहेको मान्छेहरूबाट चुनिएको छोरो आज राष्ट्रपति समेत आफ्नो पदको मर्यादाभन्दा बाहिर गएको स्थिति हामीले हिजो मात्रको घटनाले अत्यन्त आतंकित छौँ, अत्यन्त प्रताडित छौँ। त्यो पीडितहरूको पक्षमा न्याय भएन भन्ने हामी कमसेकम वकिलले हामीले यो सहन सकेका छैनौँ।
अब यो 10 वर्षे सशस्त्र जनआन्दोलन र 19 दिने जनआन्दोलनमा लागेका जुन जनताहरू छन्, निमुखा वर्गहरू जो छन्, जसले आशा अपेक्षा गरेका थिए, तिनीहरूको श्राप त लाग्ला नि होइन?
हजुर,
अपराधीलाई संरक्षण गर्ने जो अपराधीहरू छन्, अझ महाअपराधीहरू छन्, त्यसलाई त श्राप लाग्ला नि होइन यो तालले?
धन्यवाद। म पनि आध्यात्ममा विश्वास गर्छु, तपाईँले ठिक कुरा भन्नुभयो। श्राप लाग्नु पर्छ भन्ने मान्यता त हाम्रो छ, तर हामीले देख्ने श्राप, हामीले बुझ्ने श्राप के हो त भने उनको मनभित्रको श्राप हामीले बुझ्न सक्दैनौँ। उनको मन कति आतंकित छ, कति मनभित्र उनलाई पोल छ भन्ने कुरा जनताले बुझ्दैन। जनताले देखेको उनको भ्रष्टाचार गरेर कमाएको पैसाले किनेको घर, त्यसबाट किनिएको गाडी र उनीले गरेको ऐस आरामलाई मात्रै जनताले देखेका छन्। त्यस कारणले गर्दाखेरि उनीलाई पाप लाग्छ कि लाग्दैन भन्नेमा पनि हामी छैनौँ। हामी के चाहन्छौँ भने यो व्यथिति, यो विसङ्गति र यो भ्रष्टाचार र यो कुशासनको विरुद्धमा कुनै मान्छे, कुनै नेता, कुनै किसिमको चाहिँ के एउटा नागरिक अथवा एउटा समूह उठोस् र यो विकृतिलाई, यो विसङ्गतिलाई सदाका लागि फेरि निमिटान्न पारोस्। मलाई लाग्छ अब यो धेरै भइसकेको छ, अपराधको पराकाष्ठा हुन्छ। यो पराकाष्ठा नाग्यो भने फेरि जनता एकपल्ट आन्दोलित हुन्छ जस्तो मलाई लाग्छ र त्यसले यस्ता किसिमका अपराधीहरूलाई बढार्छ र फेरि एउटा नयाँ नेपालको कल्पना गर्छ जस्तो मलाई लाग्छ।
अब 2072 भदौ 7 गते टिकापुर घटना जो आम चर्चाको विषय बन्यो, 2 वर्षका बालकदेखि नेपाल प्रहरीका एसएसपी सम्मको मृत्यु भयो, 7 जनाको शहादत प्राप्त भयो। त्यसको मुख्य योजनाकार रेशम चौधरी, जसलाई जिल्ला उच्च र सर्वोच्चले समेत सदर गर्यो, मुख्य योजनाकार भनेर दोषी ठहर गर्यो र हिजो भर्खरै आम माफी दियो।
हजुर,
योलाई हेर्दाखेरि अहिलेमा बसेका जो नेताहरू छन्, सत्तादेखि न्यायालयसम्म कब्जा गरे भन्न सुहाउँछ कि सुहाउँदैन?
एकदमै ठिक कुरा गर्नुभयो। अब न्यायालय अहिले निरीह छ, तपाईँले भन्दै न्यायालयले एउटा फैसला गरेको थियो, तपाईँले थाहा पाउनु भएको होला। पहिला यो मुद्दा कैलाली जिल्ला अदालतमा चल्यो। त्यो कैलाली जिल्ला अदालतले रेशम चौधरी र उहाँका त्यो दलका मान्छेहरूलाई, जसलाई उहाँहरूले थरुहट आन्दोलन, सेकुलर अथवा त्यसको थारूको आन्दोलन भनेर छेड्नु भएको थियो, यद्यपि त्यसले कुनै किसिमको रेजिम बदल्ने अथवा शासन व्यवस्थालाई परिवर्तन गर्नका लागि त्यो आन्दोलन थिएन। तपाईँहरूले सबैले बुझ्नुपर्छ, नेपालीले त्यो कुरा बुझेका छन्। त्यो आन्दोलनमा हात लगाएर अथवा चाहिँ नियन्त्रणमा लिएर मान्छेहरू मारिएको छ। जुन मान्छे उनीहरूको विरुद्धमा थिएनन्, त्यो समुदायको विरुद्धमा अथवा त्यो आन्दोलनकारीको विरुद्धमा थिएनन्। तपाईँले भन्नुहोला 2 वर्षको नाबालकले रेशम चौधरी लगायतका ती मान्छेहरूको विरुद्धमा के काम गर्न सक्छ, अनुमान गर्न सकिन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भने जसलाई नियन्त्रणमा राखिएर मान्छेको मृत्यु बनाइएको छ, 8-9 जना मान्छेहरू मारिएका छन् त्यस बेलामा। ती मान्छेहरू मारिसकेपछि उसलाई भिक्टिमहरूले अथवा पीडितहरूले दिएको जाहेरी बमोजिम पुलिसले अनुसन्धान गरेको छ, अनुसन्धान अधिकारीले अनुसन्धान गरेको छ, नेपाल सरकारले ज्यान मुद्दा चलाएको छ र ज्यान मुद्दा चलाइसकेपछि कैलाली जिल्ला अदालतले उनीहरूलाई त्यो जन्म कैद गरेको छ। त्यो जन्म कैदको विरुद्धमा उनीहरू अपिलमा गएका छन्। अपिलमा गइसकेपछि दिपायल उच्च अदालतले पुनरावेदन, तत्कालीन पुनरावेदन अदालतले उनीहरूलाई त्यो मुद्दा सदर गरेको छ। त्यसपछि मैले तपाईँलाई निवेदन गरौँ, सर्वोच्चले त्यो मुद्दालाई सदर गरिएको पुनरावेदन अदालत दिपायलको मुद्दालाई मैले यहाँनिर के निवेदन गरौँ भने त्यो फैसलामा के लेखिएको छ भन्नुहुन्छ भनेदेखि हेर्नुहोला, त्यो फैसलामा लेखिएको छ यो समूहले ती मान्छेहरू जसको ज्यान मार्यो ती मान्छेहरू निहत्ता थिए, ती मान्छेहरू चाहिँ आक्रमण गर्न गएका थिएनन्, उनीहरूलाई नियन्त्रणमा लिएर एउटा समूहले उनको ज्यान मारेको हो भन्ने कुरालाई अदालतको फैसलाले स्पष्ट गरेको छ। यहाँलाई निवेदन गरौँ, देशमा लोकतन्त्रका इसेन्सियल एलिमेन्ट्स अथवा अत्यन्त महत्त्वपूर्ण तत्त्व भनेको कार्यकारिणी, व्यवस्थापिका र न्यायपालिका हुन्। यो न्यायपालिकालाई हामीले जुडिसियरीलाई अथवा न्यायपालिकालाई स्वतन्त्र गरियो भने मात्र त्यो मुलुकलाई लोकतन्त्र मानिन्छ। न्यायपालिका यद्यपि स्वतन्त्र छ, सर्वोच्च अदालतले गरेको फैसलाको मसी सुकेको छैन। यहाँलाई निवेदन गरौँ, जेठको 2 गते त्यो फैसला गरिएको छ, त्यसको अहिलेसम्म पूर्ण पाठ समेत आइपुगेको छैन। हाम्रो देशको संविधानले के भनिरहेको छ, संविधानको धारा 276 यहाँलाई निवेदन गरौँ, 276ले राष्ट्रपतिले आम माफी दिन सकिने भनेको छ। त्यसमा के उल्लेख गरिएको छ भने तपाईँलाई स्पष्ट गरौँ, कुनै अदालतले अर्धन्यायिक निकायले गरेको राष्ट्रपतिले कानुन बमोजिम माफी दिन सक्ने, कानुन बमोजिम सजाय घटाउन सक्ने, कानुन बमोजिम चाहिँ उसलाई छोड्न सक्ने भन्ने कुरा लेखिएको छ। तपाईँ फेरि निवेदन गरौँ, अब यो राष्ट्रपतिले कानुन बमोजिम गर्न सक्ने छ, एउटा कुरा नबिर्सिनु होला, सक्ने छ भनेको छ। त्यो सक्ने छ भनिएको पछि फेरि अर्को संघीय कानुन बन्यो। संविधान बनाउने पनि यिनै मान्छे हुन्, माफी दिन सकिने बोलेको छ र त्यसलाई कानुन बमोजिम भनिएको छ। राष्ट्रपति पनि कानुनभन्दा बाहिर छैनन्, संविधानभन्दा बाहिर छैनन्। संविधानको व्याख्या गर्ने सर्वोच्चले हो। यो चाहिँ के अरे जगजाहेर छ, तर हाम्रो संविधानले स्पष्ट रूपमा यसलाई उल्लेख गरेको छ। मैले निवेदन गरौँ, अब यो कानुन बमोजिम भनेको के हो त? के हो कानुन भनेको? हामीले मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता बनायौँ, 2074 सालमा बनायौँ, 2075 साल भदौ 1 गतेदेखि यो लागू हुँदैछ। यसको कार्यविधिमा के लेखियो त भने 159 ले के भन्यो त भने त्यही संविधानको धारा 276 लाई कसरी प्रयोग गर्ने भन्ने विषयमा यो कानुन बनाइयो। संघीय कानुन हो। संघीय कानुन बनाउने अहिले माफी दिने मान्छेहरू हुन्। संघीय कानुनमा के लेखियो भने सजाय माफी गर्न सकिनेछ। अलिकति टाइम छ भने म पढेर सुनाइदिन्छु।
हुन्छ, हस्।
अदालतको फैसला बमोजिमको ठेकिएको सजाय पाएको व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुल्तवी राख्न, परिवर्तन गर्न वा कम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्नेछ। उपदफा 1 बमोजिम निवेदन दिँदा जुन अदालतको फैसलाबाट निवेदकले सजाय पाएको सो अदालतको फैसलाको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। अहिलेसम्म प्रतिलिपि आएको छैन, पूर्ण पाठ आएको छैन, यहाँलाई थाहा छ। पूर्ण पाठ नै नआउँदै त्यो अदालतको फैसलाको प्रतिलिपि बिना नै किन यो निवेदन लिइयो? निवेदन लिने अथवा यो कानुन के राष्ट्रपतिले मान्नु पर्दैन। राष्ट्रपतिलाई दुईटा कुरा दिएको छ अधिकार नेपालमा, एउटा संविधानको पालना, एउटा संविधानको संरक्षण। संविधानको पालनाबाट बाहिर जान सक्नुहुन्न राष्ट्रपति, बाहिर जान सक्दैन संसदीय व्यवस्था, बाहिर जान सक्दैन मन्त्री परिषद। त्योभन्दा बाहिर गएर यो निवेदनमा अदालतको फैसलाको पूर्ण पाठ पनि नलगेर यो निवेदन कसरी दर्ता भयो? त्यहाँबाट यो अपराध सुरु भएको छ, यो विकृति सुरु भएको छ। त्यसपछि यसमा के भनिएको छ भने कसुरको प्रकृति हेर्नुहोला, कसुरदारको उमेर र शारीरिक अवस्था हेर्नुहोला, त्यसपछि उसले पहिला सजायमा पाएको छ कि छैन भन्ने कुरा हेर्नुहोला, त्यसपछि यसको बारेमा कानुनविदसित, प्यारोलसँग, प्रोबेसन अधिकारीहरूसित सम्पर्क गर्नुहोला। मैले यहाँलाई भनौँ, संसारभरिको नियम के हो भने जसको विरुद्धमा त्यो अपराध घटेको थियो, जसलाई माफी दिइँदैछ, दिइयो, त्यो अपराध घटेका पीडितहरूसित एकपल्ट पनि नसोधेर, पीडितहरूलाई एकपल्ट हामीले यो गर्दैछौँ भन्ने सम्मको आभास नदिएर, उनीहरूलाई कुनै किसिमको काउन्सिलिङ नगरेर यस्ता अपराधमा सजायको माफी गर्ने र तपाईँले भनौँ त्यो अपराधमा माफी दिनका लागि राष्ट्रपतिले लेखेको चिठीमा के ऱ्यासनल छ, के विवेक प्रयोग छ, त्यहाँ कानुनको कुन किसिमको दफाले अथवा कुन किसिमको मर्मले उहाँले यो गर्नुभयो, संविधानले के लेखेको छ। र 159 को उपदफा 4 मा तपाईँले निवेदन गरौँ, उपदफा 3 मा जुनसुकै कुरा लेखिएको भए तापनि माफी गर्न सकिनेछ भन्ने लेखिएको छ। जुनसुकै कुरा लेखिएको भए तापनि देहायका कसुरका कसुरदारलाई सजाय माफी गर्ने, मुल्तवी राख्ने, परिवर्तन गर्ने वा कम गर्ने कारबाही गर्न सकिने छैन। मैले फेरि निवेदन फेरि दोहोऱ्याएँ, राष्ट्रपतिले कानुनको मान्यता गर्नुपर्छ। हामीले त्यही आन्दोलन 2063-62 मा गरेका हौँ, त्यही आन्दोलन 2047 मा गरिएको, 46 मा गरिएको। अब राष्ट्रपति कानुनभन्दा माथि छु भन्ने र संसदीय मन्त्री परिषद कानुनभन्दा माथि छु भन्ने आधार कुनै कानुनले, कुनै व्यवस्थाले, कुनै संविधानले दिएको छैन। मैले तपाईँलाई निवेदन गरौँ, यसमा के भन्यो, अब कुन कुन कुरामा माफी गर्न सकिँदैन भनिएको छ भने घमा लेखिएको छ क्रूर तथा अमानवीय तरिकाले नियन्त्रणमा लिई ज्यान मारेको। यो कसले भन्ने? यो हामीले संविधान बमोजिम अदालतलाई भन्न दिएका छौँ। यसको व्याख्या गर्ने अधिकार अदालतसित छ। जिल्ला अदालतसित थियो, उसले यो क्रूर अमानवीय व्यवहार लेख्यो। उच्च अदालतसित थियो, त्यसले यो पुनः क्रूर अमानवीय व्यवहार छ भन्ने कुरा लेख्यो र यसैलाई सर्वोच्च अदालतले स्वीकार गरेर लेख्यो। अब यो भन्दा कसले, एउटा राष्ट्रपतिले यो क्रूर थिएन, एउटा संसदीय समितिले यो क्रूर थिएन, एउटा मन्त्री परिषदले यो क्रूर थिएन भन्न पाइन्छ कि पाइँदैन? यो संविधानको विरुद्धमा छ कि छैन? यो कानुनको विरुद्धमा छ कि छैन? जसलाई अदालतले, सर्वोच्च अदालतले जसले संविधानको व्याख्या गर्छ, जसले संविधानको मर्मको बारेमा बोल्यो भने सबले लागू हुन्छ र मान्नुपर्ने हुन्छ। राष्ट्रपति पनि यसको अछुतो हुन सक्दैन।
अब यो आफैले बनाएको कानुन आफै उल्लङ्घन गर्ने यो अराजक मुलुक नेपाल मात्रै छ कि अन्यत्र पनि छन् यस्ता देशहरू।
हेर्नुहोस्, गलत कुराको नजिर हामीले यहाँ ल्याउनु पर्छ मलाई भन्ने लाग्दैन, तर पनि आफूलाई प्रजातन्त्रवादी हुँ भन्ने देशले यस्तो किसिमको गलत गर्न सक्दैन। तपाईँले हेर्नुभयो इराकमा समेत यो गरिएन, इराकमा राष्ट्रपतिलाई झुन्ड्याइयो, तपाईँले थाहा पाउनुभयो होला। त्यो कानुन बमोजिम गरिएको काम हो, राज्यले फैसला गर्यो, त्यहाँको अदालतले फैसला गर्यो, त्यो अदालतको कार्यान्वयन गरिएको छ। संविधानको कार्यान्वयन भनेको अदालतले को कार्यान्वयन हो कि होइन? किन दिने अदालतलाई गर्न फैसला?
भनेको यो सत्ताको आडमा जे मन लाग्यो त्यही जो गर्ने जो प्रचलन छ, त्यही भएर सानालाई ऐन ठुलालाई चैन भनेर त्यही नेपाली उखान आएको होला होइन?
एकदम म त तपाईँलाई यहाँबाट के निवेदन गर्न चाहन्छु भने हामीले हिजो 14 गते राष्ट्रपतिको बुद्धि हुन्थ्यो र यहाँको नेपाली राजनीतिज्ञको बुद्धि हुन्थ्यो भने एक दिन त्यो रेशम चौधरीको नाममा सारा जेल खोल्नु पर्थ्यो जस्तो मलाई लाग्छ। र आजसम्म लगाइएका जति पनि ज्यान मुद्दाका छन्, जघन्य अपराधका मुद्दाहरू छन्, तिनीहरू सबै यो समूहभन्दा निर्दोष छन्। त्यसले गर्दाखेरि तिनीहरू सबैका लागि जेल खोलिनु पर्थ्यो यदि चाहिँ उनीहरूले यो संविधानलाई को व्याख्या त्यही हो भन्ने मानेका छन् भने। होइन भनेदेखि यो संविधान राष्ट्रपतिद्वारा मजाक गरिएको छ। म धेरै कडा शब्द प्रयोग गर्न चाहन्न। यो संविधानको मर्ममाथि ठुलो प्रहार भएको छ। यो प्रहार गर्ने अरू कोही होइन, यो देशका राजनीतिज्ञ, यो देशमा प्रजातन्त्र ल्याउने मान्छे, यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउने मान्छे, संविधान बनाउने मान्छे, कानुन बनाउने मान्छेले नै कानुनलाई यो किसिमले कानुनको धज्जी उडाउँछन् भने, यो किसिमले कानुनको मर्ममा प्रहार गर्छन् भने तपाईँले ती भिक्टिमहरूलाई हेर्नुहोस् त, जसका बच्चा मारिएका छन्, जसको चाहिँ श्रीमान मारिएको छ, जसका चाहिँ आश्रयमा रहने ती मान्छेहरू मारिएका छन्, के तिनको बारेमा राज्यले सोच्नु पर्दैन? आज सत्ता चलाउने नाममा, आज बजेट भाषण गर्ने नाममा, आज तपाईँको चाहिँ भारत भ्रमण गर्ने नाममा कसैले कसैको मिलो मतमा संविधानमाथिको यो प्रहार गर्ने उहाँहरूलाई छुट छैन। म सामान्य नागरिक होइन। त्यसले गर्दाखेरि म यहाँबाट के निवेदन गर्न चाहन्छु भने यो अझ पनि विवादको विषय हो। राष्ट्रपति पनि चाहिँ संविधान र कानुनभित्र छन्। संविधान र कानुनको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ, जुडिसियरीलाई छ। त्यसले गर्दाखेरि यो जुडिसियरी अझ पनि चनाख हुनुपर्छ र म पीडितहरूलाई यहाँबाट निवेदन गर्न चाहन्छु कि यसको याचनाको लागि यो अपराधको विरुद्धमा तपाईँहरू फेरि एकाकार हुनुहोस् र यसलाई फेरि सच्याउने दिशामा आम नागरिकहरू जो न्यायका पक्षमा छन्, आम नागरिकहरू जसले विधिको शासनलाई मानेका छन्, आम नागरिकहरू जसको लागि यो संविधान बनाइएको हो, तिनीहरू र शहीदका सपनाहरूलाई हेरेर फेरि एउटा आन्दोलन यस्तो व्यतिथिको विरुद्धमा, यस्तो भ्रष्टाचारको विरुद्धमा, यस्तो कुशासनको विरुद्धमा, संविधानको यस्तो किसिमको प्रहारको विरुद्धमा, संविधान विरुद्धको यस्ता कामको विरुद्धमा फेरि शान्तिपूर्ण आन्दोलन उठ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब एउटा राजालाई फालेर आएका छोटे राजाहरूले जुन मुलुकमा सङ्घीय गणतान्त्रिक व्यवस्था ल्याए, तिनले जनताको लागि भन्दा आफ्नो लागि ल्याएका थिए होइन त? यो हेर्दाखेरि, काम हेर्दाखेरि, उनको प्रवृत्ति हेर्दाखेरि
एकदमै ठिक कुरा भन्नुभयो। यो त मैले त तपाईँलाई पहिले सुरुमै भनिसकेँ, आज अपराधमा नमुछेको एउटा पनि मान्छे खोज्न तपाईँलाई गाह्रो छ। तपाईँ सुन्नु भएको छ संसदमा दिनदिनै भनिन्छन्। हिजो चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारका कुरा गरे, म चाहिँ सानो एउटा कुरा गरिदिन्छु। नेकपा एमालेको नेता केपी ओलीको विरुद्धमा माओवादीको सांसदले पशुपतिमा लागेको जलारीको विरुद्धमा सुनको होइन त्यो त पितलको हो, भ्रष्टाचार गरिएको छ भन्नुभयो। यद्यपि त्यो मुद्दाको बारेमा अख्तियारले पनि हेर्दैछ, यद्यपि हेर्दैछ, तर पनि त्यो जनताले खोजेको अथवा यो मुलुकमा भ्रष्टाचार हुनु हुँदैन भन्ने मान्छेका चाहना अनुरूप के छलफलै गर्न मिल्दैन त्यहाँ? के कसैले कसैको विरुद्धमा आरोपै लाउन मिल्दैन? त्यसलाई च्यालेन्ज गरेको हो भने म के भन्दैछु त भने एउटा निर्दोष मान्छेले कुनै च्यालेन्जको विरुद्धमा यति नराम्रो कुरा गर्दैन। उहाँले भन्न सक्नु पर्थ्यो म निर्दोष छु, तिमी छानबिन गर। सबैलाई छानबिन गरिनुपर्छ। आज तपाईँले सुन्नु भएको होला लाजको मर्दो कुरा। भोलि चाहिँ प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ 17 गते, मलाई थाहा छैन उहाँको पत्रकारले यिनी कुरा उठाउँछन् कि उठाउँदैनन् भारतमा। उठायो भने उहाँले दिने जवाब के हो, उहाँले के गरिराख्नु भएको छ, अथवा नेपालका राजनीतिज्ञले अहिले संसदमा के गरिरहेका छन्? आज तपाईँले हेर्नुभयो कुनै मान्छेले कुनै विषयमा उठाएको कुरालाई छलफलैलाई पनि जसरी पार्लियामेन्टबाट डिलिट गर्न पठाइयो, सबभन्दा लाजको मर्ने कुरा हो। कुनै सामसुम भन्दा पनि रेकर्डबाट हटाउनु हुँदैन थियो।
सामसुम पारियो त्यसलाई होइन त?
रेकर्डमा यो छलफल भएको थियो इतिहासमा भन्ने देखाउन सक्नुपर्छ। किनभने यदि हामीलाई यत्रो आरोप लागेको छ, जनताले चाहिँ तपाईँको राजनीतिज्ञ हो भनेपछि भाग्नुपर्ने अथवा त्यसलाई थुक्नुपर्ने बेला आइसकेर पनि यहाँहरूको चेत अझै आउँदैन। त्यसले गर्दाखेरि हामी के चाहन्छौँ भने हामीले अहिलेको संसदलाई हामीले साउन्डमा देखेका छौँ। यो गतिशील छ यो संसद, यसमा धेरै युवाहरू गएका छन्, धेरै।
अब यसलाई महिलालाई पुरुष, र पुरुषलाई महिला बनाउन त सक्दैनन् सत्ता स्वार्थ लागि यिनीहरूले, यो बाहेक यिनीहरूले जे पनि गर्छन्। यसका विरुद्धमा अब नागरिक आन्दोलन एकपटक जुरुक्कै उठ्न आवश्यक छ कि छैन?
एकदमै एकदमै जरुरी छ। किन जरुरी छ भने म चाहन्न फेरि यसमा हिंसात्मक मुलुकमा आन्दोलन हुनुपर्छ भन्ने म चाहन्न, तर पनि शान्तिपूर्ण आन्दोलनले जस्तो संसदमा भइरहेको आन्दोलन छ, एउटा आन्दोलन मान्छु मैले त्यसलाई, जसरी एउटा जेन्युन प्रश्नहरू उठाइरहेका छन् सांसदहरूले, केही सांसदहरूले, त्यस्ता आन्दोलनहरू संसदबाट जसरी सुरु भएका छन्, सडकमा पनि हामीले शान्तिपूर्ण आन्दोलन यसका लागि गर्नै पर्छ। यो ठुलै अपराध हुँदैछ एउटा भिक्टिमको, पीडितहरूको विरुद्धमा, नागरिकको विरुद्धमा स्वयं राजनीतिज्ञले गर्ने अपराध अत्यन्त भयावह हुन्छ। यो सामान्य गर्ने
भनेको यो रेशम चौधरीको जुन आम माफीलाई हेर्ने हो भने त अहिले भर्खरै छोपिएका ठुला माछाहरू जो भ्रष्टाचारको अभियोगमा पक्राउ परेका छन् यिनीहरू पनि छुट्छन्।
हामीले के आशा गर्ने? हामी कानुनका व्यवसायी अथवा कानुनमा काम गर्ने मान्छेले हामीले के चाहन्छौँ भने मुलुक विधिले चलोस्, मुलुक व्यक्तिले नचलोस् भन्ने हामी चाहन्छौँ। र संविधान हामीले दिनदिनै पढ्छौँ, कानुनका किताब दिनदिनै पढ्छौँ, किताब बमोजिम हामीले यो संविधान, यो कानुन लागू हुनुपर्छ भन्ने मान्छे हौँ। तर पनि यसको विरुद्धमा जसरी गतिशील छन् राजनीतिज्ञहरू, सीमित स्वार्थका लागि, व्यक्तिगत स्वार्थ, दलगत स्वार्थमा भन्दा माथि उठ्न सकेनन् र सत्ता चलाउने नाममा यस्तो किसिमका हरकत गरिरहेपछि जनताले के आश गर्ने? अब जनताले चाहिँ के अरे कहाँबाट यो यसको समृद्धि, नेपालको विकास, हाम्रो चाहिँ लोकतन्त्र, हाम्रो प्रजातन्त्र, हामीले लेखेका मौलिक हकहरू हामीले कसरी प्रयोग गर्ने? त्यसले गर्दाखेरि त यो देशमा तपाईँले हेर्नुभयो आजका यिनी हिजोदेखि जुन 14 गते साँझमा गरियो एउटा घोषणा राष्ट्रपतिद्वारा, त्यो घोषणाले जनताहरू, म त निराश छु, एउटा जनताको हैसियतले प्रतिनिधित्व म गर्छु, जनताहरू निराश छन्। अब कुनै किसिमको आश गर्ने, कुनै किसिमको उज्यालो देखिन्छ कि भन्ने छैनन्। र शहीदहरूका प्रति यो ठुलो घात हो। शहीदहरूले सोचेको, उनले प्राण आहुति गरेको मान्छेले तिनीहरूको विरुद्धमा गरिएको यो षड्यन्त्र हो, तिनीहरूका विरुद्धमा गरिएको संविधानमाथिको ठाडो प्रहार हो र भिक्टिमहरू जो पीडितहरू छन् तिनीहरूका विरुद्धमा गरिएको यो राजनीतिक हस्तक्षेप मात्रै नभनौँ, यो राजनीतिक किसिमको अपराध हो। यो अपराधीकरण र यो भ्रष्टीकरणबाट मुलुकलाई त जबसम्म तपाईँले बाहिर निकाल्न, मुक्त गर्न सक्नुहुन्न, तबसम्म मुलुकमा समृद्धिको आशा, मुलुकमा विकासको आशा, मुलुकमा समावेशिताको आशा, मुलुकमा प्रजातन्त्रको आशा र मुलुकमा विधिको शासनको आशा गर्न सकिँदैन।
अब यो राजनीति र सत्ताको उन्मादमा गरिएका यस्ता भ्रष्टीकरण जो छन् के सुधार हुने ठाउँ लक्षण देखिन्छ कतै?
हेर्नुहोस्, कुनै समस्याको समाधान नभएको छैन, हरेक समस्याका समाधान छन्। राजनीतिक भ्रष्टीकरण सच्याउनै नसकिने होइन, मुलुकको संविधान सचिन्छ, मुलुकका कानुन सचिन्छन्, मुलुकका विधि व्यवहार सचिँदैनन् भन्ने मलाई लाग्दैन। यदि यो मुलुक
तर हाम्रा यहाँ नेपालको नेताहरू सच्चिएनन् होइन त?
सचिएनन् भन्नुभन्दा पनि अब सचिने अवस्था, कति मान्छे त अब चितामा पुग्नुपर्ने बेला भइसकेको अवस्था छ, कतिखेर सचिने हुन् मलाई थाहा छैन। कुनै बेला सचिए भनेपछि त्यसलाई फेरि मान्यता गरौँला, म फेरि आशावादी मान्छे हुँ, सचिएलान्। तर पनि अहिलेको जो अवस्था देखियो 2065 सालदेखि 2080 साल 15 वर्ष आइपुग्दा आज हामीले राम्रा कुरा, आज यो लोकतन्त्र त असाध्यै राम्रो भयो हजुर मैले भन्नु पर्थ्यो, भन्न पाउनु पर्थ्यो अथवा भन्ने वातावरण बन्नु पर्थ्यो। तर आज मैले के भनेको छु त भने मैले ल्याएको लोकतन्त्र अथवा जनताले ल्याएको लोकतन्त्र, जनताले आहुति दिएर जनताले शहादत प्राप्त गरेर ल्याएको लोकतन्त्र, कसैका बाउ छैनन्, कसैका आमा छैन, त्यही लोकतन्त्रको नाममा कोही अपाङ्ग भएर बसेका छन्, कोही चाहिँ अहिले चाहिँ बेपत्ता अवस्थामा छन्। तिनै मान्छेको प्रतिनिधित्व यो लोकतन्त्रले गर्यो कि गरेन यो 15 वर्ष भन्दा गरेन। यो कसैले पनि मान्न सक्दैन, मैले पनि मान्न सक्दैन, तपाईँले पनि मान्न सक्नुहुन्न। म रेडियो मार्फत तपाईँहरूलाई भन्न चाहन्छु कि जनताले ल्याएको लोकतन्त्र यो अवस्थाको होइन, हामीले सोचेको यो होइन। नत्र भनेदेखि तिनी मान्छे चाहिँ केही व्यापार गर्थे, आज मान्छे लाखौँ मान्छे विदेशमा छन्, मर्नु पर्दैन थियो, विदेशमा गएर पनि खाएका छैन नि मान्छेले। यो मुलुकमा राम्रो छैन, ठिक छ, यो मुलुकमा समृद्धि छैन, यो मुलुकमा विकास छैन, यो मुलुकमा रोजगारी छैन, यो मुलुकमा स्वास्थ्य शिक्षाका हक छैनन्, त के भयो? कमसेकम मान्छे बाँचेर त अर्को देशमा छन् नि, त्यो पनि गर्न चाहेनन्। देशको लागि हाँसी हाँसी मरेका मान्छेहरू आज तिनीले के भन्दा होलान्? यो लोकतन्त्र यस्तो किसिमको विकृति हुनुभन्दा त हामी मर्यौँ ठिकै गर्यौँ भन्ने लाग्यो होला नि।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुट्यो, तपाईँले अझ केही यो कुरा त भन्ने पाए हुन्थ्यो भन्ने केही लागेको छ 10 सेकेन्डमा?
म भनिदिन्छु, संविधानको व्याख्या र अपराधको विवेचना गर्ने अन्तिम अल्टिमेट अधिकार सर्वोच्च अदालतलाई छ। सर्वोच्च अदालतले रेशम चौधरीवाला मुद्दामा यो चाहिँ निर्ममतापूर्वक घात गरिएर नियन्त्रणमा लिएर मारिएको हो भन्ने प्रष्ट लेखेको छ फैसलामा। त्यो फैसलाको विरुद्ध मन्त्री परिषदले त्यसको विरुद्धमा कुनै किसिमको रासनल अथवा तर्क दिन सकेको छैन। यो घात गरेर मारिएको होइन भन्न सकेको छैन, यो रेजिम बदलिएको भन्न सकेको छैन। राष्ट्रपतिले पनि त्यो कुरा बोल्न सक्नु भएको छैन। न कसैसित सल्लाह छ, न कसैसित साउती छ, न भिक्टिमलाई सेन्ट्रिक गरिएको छ। त्यस्तो किसिमको अपराध जुन गरिएको छ त्यो सचिनुपर्छ। आउँदा दिनहरूमा त्यस्तो कुरा नहोस् भन्ने म यहाँबाट आग्रह गर्न चाहन्छु। धन्यवाद।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। रेडियोका सबै परिवारलाई मलाई आफ्ना कुराहरू अभिव्यक्त गर्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। वरिष्ठ अधिवक्ता डिलीराज धितालसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।